Was Parivartan band formed?
भन्नु न के हेरेर
पाचोस् कन्टेन्ट तँलाई गोरु।
Most romantic one in a group.
दुईटा बच्चाको बाबु यार रमाइलो।
Who is the most sexy? Most sexy.
हेर न,
आउँछ क्या, मलाई बोलाइदेऊ न भनेर।
मेरो नि कपाल लामो
कोल्याप्स हान्नु।
यत्रो थियो।
फर्स्ट वर्ड क्या स्त्री लम्पट।
How was Parivartan band formed?
भन्नु न के हेरेर बेसी।
झट्से।
परिवर्तन ब्यान्ड त अब फर्म भएको त नर्मल्ली त्यही हामी ठमेल बजाउने भनेर नै त्यो एउटा हुन्छ नि, कस्तो थियो भन्दाखेरि अब ठमेलमा अब म्युजिसियन्सहरूले बजाइरहेको होइन, त्यो अब बजाउनु पनि पाइने एउटा काइन्ड अफ पेड प्र्याक्टिस भयो होइन, पैसा पनि आउने, रमाइलो पनि हुने, एउटा आफ्नो म्युजिकलाई कन्टिन्यू पनि गर्न मिल्ने भन्ने त्यही सोचाइले नै हो परिवर्तन अब फर्म भएको त। अरू खासै अरू के पनि छ।
गोपीदास कहिले आउनुभयो?
म अहिले भर्खर आएको देखेन।
म पनि सँगै थिएँ।
कहिले चाहिँ फर्म भएको छ त?
हजुर, परिवर्तन फर्म भएको त त्यही हामीले ठमेलमा अब बजाउन सुरु गरेको चाहिँ प्रोभाब्ली 2008 को लास्टतिरबाट नै हो, 2008।
परिवर्तन नाम राख्नुको बिहाइन्ड the story चाहिँ के थियो?
त्यस्तो स्टोरी त केही पनि छैन खासै, जस्ट एउटा नाम चाहिएको थियो होइन। अब अनि सबैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा नै अब परिवर्तन। मलाई चाहिँ नेपाली नाम नै पहिलादेखि एकदमै मनपर्ने, अनि त्यस पछाडि त्यही त हो नि, अब डिस्कस हुँदाखेरि अब कसैले एउटा नाम ल्याउने एउटा नाम ल्याउने, त्यो गर्दाखेरि चाहिँ अनि चाहिँ परिवर्तन came out of nowhere भनौँ न। अनि त्यस पछाडि मलाई चाहिँ yes this is the name भने जस्तो लागेको थियो।
किन घोक्रे आवाज बनाएको? किन
घोक्रे आवाज? आज घोक्रायो
सुरुमा यस्तो अनि
यस्तो भएर मैले यस्तो भएर यस्तो भएर।
ओके, यसरी बोल्छु नि त म, यसरी घोक्रे नै निकालिदिन्छु त्यसो भए
मलाई चाहिँ अलिक नेपाली नामै
मलाई पनि कस्तो मन परेन।
अब चाहिँ एकदमै क्रिस्टल क्लियर आवाज आउँछ।
ल।
सो if तपाईँहरू यो चाहिँ हामी सबैजनाले क्वेसन है, इफ तपाईँहरू ब्यान्ड मेम्बर नभएको भए या फिर singer, vocalist, guitar, drummer, bass guitarist नभएको भए चाहिँ तपाईँहरू के हुन्थ्यो?
ब्याकग्राउन्ड के भयो म्युजिकमा छिटै छिटो त्यत्रो लाइफभरि लागि लाग्यो।
होइन, मतलब यसो म्युजिकमा आउनुभन्दा अगाडि त के होला नि त त्यस्तो।
त्यो अगाडि त हल्काफुल्का कामसाम त गरिन्थ्यो, पढिरहेको थियो, त्यही त हो। मेरो त त्यस्तै थियो।
त्यही त, के काम गर्नु?
म चाहिँ म्युजिकमा नभए एयरपोर्टमा काम गरेर आउँथेँ।
एयरपोर्टमा?
तपाईँ?
पक्का?
पक्का।
त्यही त गरिरहेको थिएँ नि।
एयरपोर्टमा काम गरिरहेको थिएँ।
होइन, होइन। अब इलेक्ट्रिकल ऊहरू फिक्स गर्ने भनौँ न, जस्तै त्यहाँभित्र कुद्ने गाडीहरूमा 3 वर्ष जस्तो काम गरेँ भनौँ न।
होइन, यो कताबाट स्टार्ट गर्नु?
दाइको त
म त केही गरेको पनि थिएन।
अहिले के गरेछ?
अहिले के गरेको थिएन, यो म्युजिकै गर्थेँ। इन्ट्रेस्ट यसमै थियो, अनि त्यस्तै थियो। अरू त त्यस्तो केही सोचेको पनि थिएन, केही पनि सोचेको थिएन।
अहिले सोध्नु भएन?
अहिले पनि सोचेको छैन।
सिधै नि गोपी दाइ?
म त खोइ सायद बाहिरै हुन्थ्यो होला मलाई जहाँसम्म लाग्छ चाहिँ, किनभने अब त्यही नै ट्रेन्ड थियो नि त, पढाइ सकेपछि बाहिर जाने, भाडा हान्ने, त्यही त त्यही होला, भाडा हान्दै बसिरहेको हुन्थ्यो होला सायद।
गाउँदै।
भाडा हान्दै गाउँदै त्यही नै हुन्थ्यो होला मेरो त।
कस्तो लाग्छ भाडा हान्नु? ल दाइले त भन्नुभयो होइन, ल दाइ।
अब म त अहिले पनि टिचिङमा इन्भल्भ नै छु, अनि के भन्छ जे होस् अब त्यही हो।
अहिलेसम्म त प्रिन्सिपल भइसक्यो त। म्युजिकले गर्दा बिचरा टिचर मात्रै भएर।
सायद हो होइन, त्यो समवाट के भन्दाखेरि
हो क्या?
तर हुन सक्छ।
त्यो बेला पढाइ लाग्नु भएको छ नि त, अहिले चाहिँ प्रिन्सिपल भइसक्यो।
त्यो के त्यो मेरो म्युजिकल करियर र टिचिङ करियर पनि अब झन्डै अब एट the same time नै सुरु भएको हो।
सँगसँगै।
यस प्रोभाब्ली म
तर पहिला हजुर टिचिङ गऱ्यो भने कि के हो स्टार्ट?
दाइ त जन्डिएको जन भइसक्यो।
फर्स्ट टिचिङ गरेपछि के पहिला म्युजिक गरेर त्यसपछि फेरि टिच गर्नुभयो?
उस्तै उस्तै सेम सेम टाइम जस्तोमै सँगै सँगै जस्तो सुरु भएको।
सँगसँगै दुइटै सँगै सँगै होइन।
त्यही भएर जे होस् अब मैले अब म्युजिक नगरे भए चाहिँ डेफिनेटली म एजुकेसन फिल्डमा सायद म माथि पोस्टमा पुग्थेँ है। प्रिन्सिपल मात्रै होइन, म अभियसली मेरो स्टडिजलाई नि कन्टिन्यू गरि नै हाल्थेँ होइन।
तपाईँ
अब त्यो परेन नि त मैले अब म्युजिक र अब टिचिङ, अब जे होस् अब एउटा त अब आफ्नो प्रोफेसन, दुईवटा प्रोफेसनमा छु म।
हो,
एउटा अब टिचिङ भनेको मेरो आफ्नो सस्टेनेबिलिटीको लागि भयो होइन, त्यो अनि यो यता म्युजिक त मेरो सेल्फ सेटिस्फ्याक्सनको लागि अनि एउटा त्यसको लागि पनि भयो।
राम्रो देखेन होला,
अनि त्यही हो। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि सायद अब युगलले भने जस्तै म अलिकति यही टिचिङ सेक्टरमा अलिकति माथि नै पुग्थ्यो होला सायद, तर I'm so happy to be a musician,
गम्भीर सोच में डाल गया यार।
दाइ पनि अस्ति आन्दोलनमा गरेर
more than happy actually. तर
यस्तो यस्तो गरेर उफ्रिँदै सिरिरी बतासे चलिनी वाला क्या
त्यो त खतरा भाइरल भएको थियो नि।
होइन, तर त्यो खास मैले त्यो राम्ररी हेरेकै छैन हौ, त्यो राम्ररी त्यो त्यही यस्तो यस्तो भनेर
सोच्नु भयो ए
मिम त हो।
यिनीहरूले कुरा चाहिँ गरेको छ क्यारे।
त्यसमा एउटा थियो कि टिचर होइन, आन्दोलनमा यसरी यसरी गर्दा गर्दै
हजुर,
डान्स गर्दा भाइरल भयो, कस्तो
भाइरल भयो।
त्यो त देख्यो होला नि तपाईँले, त्यो
भाइरल
देखाइ छैन मैले।
मोटे अङ्कल नाचेको
यो जिम्नास्टिक हानेको चाहिँ देखाएको थिएँ,
मैले
त्यो त होइन,
एउटा पुरा जिम्नास्टिक हानेको चाहिँ देखाएको थिएँ।
त्यो मान्छेले नाचेछ नि त्यो गीत, त्यो गीत सुनेको थिएन, दामी लागेर
अँ भने
सुनेको थिएनस्?
खतरा रहेछ त्यो गीत चाहिँ भनेर।
मेरो पुरानो गीत सही थियो त।
त्यही त मैले सुनेको थिएन भनेको थिएँ कि खै
कुन गीत रे?
के अरे ए आयो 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 के त्यसरी के अरे
तपाईँले यसो आन्दोलनमा गएर बेस बजाइदिनु पर्छ नि।
ए आयो आयो आयो,
अब पाइँदैछ नि त बिचमा।
खै त्यो गीत रमाइलो छ।
मैले भनेको अर्को गीत हो क्या।
तपाईँ नि आन्दोलनमा गएर बेस बजाइदिए भाइरल हुन्थ्यो कि हो नि।
हो क्या हो, अहिले आन्दोलन गरेर जानुपर्छ
बेसले हाल्यो फेरि बजाउने भनेको फेरि
है।
तपाईँ चाहिँ आन्दोलनमा गयो किन?
अहिले आन्दोलनमा गयो भने त धुस्नु भेट्छ है।
गएन के भन्छ त्यो चाहिँ, के भन्छ प्राइभेट टिचर्स भन्दाखेरि पनि त्यो गभर्मेन्ट
गएको थियो त्यति बेला क्यामेरा आउने बेला चाहिँ ठ्याक्क मुत्नु गएको थियो क्या, फुटेजै नपर्ने क्या कहिले ओइ ढुङ्गा भनेर एकछिन
ए
खुब रमाइलो भएको छ। पाछस् कन्टेन्ट तँलाई गोरु पाछस् भेट्याछस् खुसी हो मा पाप।
खुसी
चाहिँ अर्कै छ।
मैले त मुर्ति पनि छाडिदिएँ क्या हो भनेर।
अब चाहिँ हामी म्युजिक एन्ड एल्बम्सको कुरा गर्छौँ है। हजुरहरूको फर्स्ट ओरिजिनल सङ चाहिँ कुन चाहिँ?
हाम्रो फर्स्ट ओरिजिनल चाहिँ म छु भन्ने गीत हो। 2018 कि 19 कि 20मा, 20 अराउन्ड 20मै हो
होइन 20 होला के हो
त्यही त्यो उसमा त हो नि, कोभिडको
होला होला
लकडाउन।
टाइममा त हो नि। हुन त अब अगाडि नै सकि त सकेको थियो क्या, तर ठ्याक्कै लकडाउन सुरु भइहाल्यो, त्यस पछाडि नि सबै अनि अड्केर ओरेर
अड्केर
अनि मछुको के थियो त डेब्यु, लाइक तपाईँहरूले कसरी लेख्नुभयो, के रिलेटेड लेख्नुभयो,
यस्तो लेखेँ
त्यसरी नै।
कसरी लेख्नुभयो?
मैले लेखेको गीत चाहिँ। अनि कभर्स गरिरहेको थिएँ, अनि केटाहरूले चाहिँ अब ओरिजिनल यसो पुस गरौँ न होइन, ट्राई गरौँ न भन्ने थियो। अनि त्यही टाइममा बनेको गीत हो त्यो, लकडाउनभन्दा अगाडि हो बनेको त। अनि खास गीत चाहिँ अलिक सेन्टी खाले गीत हो, तर त्यसमा प्लस पोइन्ट चाहिँ भिडियोले खतरा रोल खेल्थ्यो क्या हाम्रो चाहिँ। अनि मछुको म्युजिक भिडियोमा चाहिँ अब हाम्रो फर्स्ट सङ भएर चाहिँ भिडियोमा सबैको आफ्नो आफ्नो स्टोरी, ब्यान्डको स्टोरी हालौँ न भनेर भिजुअली रिप्रेजेन्ट गरौँ भनेर चाहिँ अनि सबले आफ्नो आफ्नो स्ट्रगल त्यहाँ अब पोर्ट्रेट गऱ्यौँ। अनि त्यही प्लस पोइन्ट भइदियो क्या हामीलाई चाहिँ।
के पङ्कज दाइ?
हजुर, त्यही हो, अब गोपीले भनिहाल्यो हाम्रो आफ्नै त्यो के भन्छ एज एन आर्टिस्ट होइन, त्यो एभ्री इन्डिभिजुअलको अब त्यो म्युजिसियनको मात्र होइन, सबै अब एभ्री इन्डिभिजुअलको स्टोरी हो नि त त्यो त होइन। यस अब त्यही हो, अब त्यो जुन बेला त्यो हाम्रो भिडियो निस्क्यो त्यो बेला चाहिँ म्युजिसियन साथीहरूबाट चाहिँ यति राम्रो रेस्पोन्स पाइयो नि, अब त्यो अब एकदमै त्यो ओभरवेल्मिङ नै थियो त्यो बेलाको टाइममा चाहिँ।
युगल दाइ भन्न चाहनुहुन्छ यसमा?
हजुर होइन, त्यही हो, रमाइलो भएको छ। हामीले त यो मछुको त भिडियोको सुट गरेको अहिले नि कति यति रमाइलो भएको थियो, लास्ट रमाइलो भएको थियो।
मेन एक्टर हो नि त त्यो भिडियोमा त।
गर्न त त्यति धेरै गरेँ होइन, तर एकदम मजा आएको थियो क्या त्यसमा। के के नयाँ कुरा गरे जस्तो भएको थियो।
दाइ
ठिक छ, समराइज भइसक्यो हाम्रो।
मेरो ज्यादा काम हो।
त्यही
अनि अर्को गीत थियो तिमी र म, तपाईँको एकदमै ध्वस्तै भाइरल भएको थियो होइन,
झुकेर मन
झुकेर हिट भएको,
झुकेर हिट भएको
भाइरल खतरै भएको
उसले भने ठिक रहेछ, ध्वस्तै हिट भयो।
ध्वस्तै ध्वस्तै हिट, ध्वस्तै ध्वस्त भन्छ त अर्कै।
खत्रै भाइरल
ध्वस्तै हिट भएछ यार।
ठिक छ,
होइन
अब चाहिँ त्यही भने
ध्वस्तै।
झुकेर ध्वस्तै हिट भयो नि।
नेक्स्ट पर्फर्मेन्स झुकेर जस्तै
होइन साँच्चै तिमी र म यस्तो खत्रै भाइरल भयो नि त। के थियो त यसको बिहाको स्टोरी चाहिँ के थियो?
हजुर हजुर। भाइरलले के भन्ने हो, यो त निकालेको 3 वर्षपछि चलेको हो नि त। अब भाइरल भनेको ट्रेन्डिङै भएन क्या यो गीत, यस्तो गीतहरू त। अब भाइरलको ट्याग चाहिँ नदिउँ होइन, चल्यो चाहिँ भन्छु। अनि स्टोरी अब त्यो गीत लेख्ने बेलै भित्रभित्र फिल चाहिँ थियो, सुनर लेटर एउटा मान्छेले रिलेट चाहिँ गर्छ भनेर। अनि 3 वर्षै लाग्यो त्यो रिलेट गर्न मान्छेलाई होइन। अनि तिमी र म त्यो एकदम स्ट्रेट अब त्यो लिरिक्समै छ सबै, त्यो रिलेसनको बारेमा होइन।
छुट्टिन टाइम लाग्छ नि त, छुट्टिएपछि मन परेन गीत।
निल्नु र ओकल्नुवाला रिलेसन क्या, बिचमा अड्किरहेको रिलेसनको बारेमा हो खास होइन। अनि त्यही हो,
भनेपछि त्यो औँला हाल्नुपर्ने खाले।
हार्ड एन्ड लङ चाहिने रहेछ कि त्यहाँ पनि।
बाहिर निकाल्यो भित्रै।
तपाईँहरूको गीतमा सबभन्दा धेरै फ्यानले कनेक्ट गर्ने गीत चाहिँ कुन चाहिँ?
तिमी र म नै हो, सबैलाई आउने, सबैले मन पराउने त्यही हो।
तिमी र म
Okay, performance and public life है। Most memorable live performance you have ever had?
मेरो त भन्दिनँ।
स्टार्ट गर्नु
ओपन भेन्यूमा त जहाँ पनि रमाइलो लाग्छ मलाई त, खतरा लाग्छ, किनकि गरेको छैन हामी जहिले पनि क्लोजमा बजाइराख्ने, पबहरूमा बजाइरहेको होइन। ओपन गर्दाखेरि जहाँ पनि एउटा मजा आउँछ, दामी लाग्छ, जहाँ गर्दा नि रमाइलो भएको थियो ओपन अहिलेसम्म। जस्तो लभ फेस्टहरू भयो हामीले गरेको त्यहाँ बुटोल सुटोलको होइन, अस्तिको बुटोलमा पनि दामी भएको थियो ओपन स्ट्रिट फेस्टिभल टाइपको, त्यो ओपनमा गरेको छैन नि त, म त जहाँ पनि दामी लाग्छ।
अस्ति गते त सही
मलाई पनि त्यही हो खास। अब त्यही हो, पर्फर्मेन्स त्यो भेन्यू भन्दा पनि अब मान्छेले चाहिँ डिटर्माइन गर्छ नि त। अनि त्यही भएर पनि अब एभ्री कन्सर्ट नै छुट्टै भइजान्छ, अनि त्यो स्ट्यान्डर्डै बढ्दै जान्छ क्या। अब यो पर्टिकुलरली यो भन्नै मिल्दैन क्या अब यो पर्फर्म गर्ने कुराहरूमा चाहिँ होइन। तर अब त्यो एकदमै भन्नुपर्दा चाहिँ मलाई बुटोलको चाहिँ एकदम बेस्ट भनौँ।
किन क्राउडले गर्दा
क्राउड एकदम रेस्पोन्स गरिरहेको थियो नि त।
त्यो सपोर्टिभ क्राउड
अनि
मेन आर्टिस्टलाई त्यही हुन्छ, क्राउड भयो भने यत्तिकै नै मजा आउँछ।
भइसकेपछि।
हजुर हजुर, त्यही त, गीत गाइदिइराख्ने अनि त्यही रमाइलो हुन्छ।
लभ फेस्टै होला,
दाइ कति कम्फर्ट आएको छ भन्दा दाइ बोल्नु न यार,
बुटोल लभ फेस्टै होला हो नि।
उसले अब पहेँलो बत्ती मात्रै बोल्छ, बाँकी छ नि त कति बोल्छ बिचरा, दुइटा बाँकी छ।
भन्नु भन्नु तपाईँको दाइको पालो आएछ नि
ए मेरो पाला आयो।
त्यही लभ फेस्टै हो, जस आउटडोर के गरे हो।
यति बोल्छु
अब सबसे रमाइलो त्यस्तो भन्नुपर्दाखेरि एल्बम लन्च पनि हो, सपर क्लबमा गरेको थियो 2020 के हो
खोइ होला।
3 जुनतिर एल्बम लन्चै भनौँ, किनभने अब यताबाट फर्स्ट डेब्यु एल्बम जस्तो नि भयो, जस ज्याम प्याक थियो पुरै, सास फेर्नै गाह्रो खाले,
गर्मीमा
रमाइलो भएको थियो। हजुर
कम नर्भस भएको थियो।
मेरो पनि त्यही नै हो।
फर्स्ट गिग होइन, एल्बम लन्च आज
मेरो चाहिँ त्यही अब एल्बम लन्च थियो मेरो, म यो जेठ 27 गते होइन, त्यो चाहिँ एकदम मेरो लागि not just एउटा ड्रिम कम ट्रु पनि भयो, अब बिगेस्ट अचिभमेन्ट पनि भयो मेरो लाइफको होइन।
के भन्यो दाइले? तिमी र म कि एल्बम लन्च भन्यो?
किन भन्दा अल those years त्यत्रो अब कभर गर्दा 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 15th इयरमा आएर चाहिँ अनि आफ्नो एउटा सेल्फ लभ, आफ्नो ब्यान्डको एउटा एल्बम हुनु भनेको चाहिँ मेरो लागि चाहिँ it was the biggest day of my life.
एम्बुलेन्स। ए त्यस्तो पो हो नि, के भन्नुभयो।
ए मेरो ब्याक फेरि त्यस्तै स्वर भयो ए भनेपछि म सिरियस भएँ नि त्यस्तो हुँदो रहेछ।
तर दाइ यहाँ स्टेजको कुरा भइरहेछ, एल्बमको होइन नि।
फिलमा आएको
दाइ एल्बमको भन्नुभयो।
ए स्टेज तर एल्बम लन्च त्यही त, अब त्यो रमाइलो पनि त्यो छुट्टै प्रेजेन्स चाहिँ अब त्यो स्टेजमा अब त्यो एकदमै रमाइलो थियो मेरो लागि
अब अरू ठाउँमा चाहिँ अब लाइनअपहरू धेरै भएर हामी लाइनअपमा वान अफ the artist भए पनि एल्बम लन्च भनेको चाहिँ हामीले नै गरेर हामीलाई लागि डेडिकेटेड, हाम्रै लागि हेर्न मान्छे आउने भयो नि त।
हाम्रै लागि। अरू ठाउँमा चाहिँ के कस्तो हुन्छ भन्दा कहिले काहीँ अब त्यो टाइम नपुगेपछि हाम्रो गीतको लिस्टहरू हुन्छ नि घटाउनु पर्ने भने त्यो प्रब्लम पनि आउँछ क्या। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली के फिल हुन्छ भन्दाखेरि सबै गीतहरू पर्फर्म गर्न पाए पनि हुन्थ्यो नि भन्ने जस्तो हुन्छ, पाइँदैन त्यो कति अब के हुन्छ के हुन्छ।
रस्ट हुन्छ
तपाईँहरू अब स्टेजमा त्यस्तो वर्ष वर्ष भइसक्यो पर्फर्म गर्दा, अहिले पनि तपाईँहरूलाई त्यो नर्भस या फिर प्रिपेयर गर्नुपर्छ त्यो स्टेजमा चढ्नुभन्दा अगाडि त्यसो के छ त प्रिपेरेसनको त्यो?
भइहाल्छ, हुन्छ,
वार्मअप चाहिँ चाहिन्छ भनौँ न, सिधै गयो फेरि औँलै जाम भएर हुन्छ, फेरि वार्मअप चाहिँ गर्नुपर्छ यसो। अनि स्टेज चढ्नु अलि अगाडि कफी खानुहुन्न, एङ्जाइटी
अनि यसो त्यो
एङ्सियस
हान्छ फेरि।
एङ्सियस हुन्छ।
बियर खाँदा हुन्छ होइन।
बेडले त लुजन अप ट्याक्क दुइटासम्म ठिक हो, 3 पछि चाहिँ फेरि धेरै लुज हुन्छ फेरि।
के हुन्छ त तपाईँहरूको माइन्डमा त्यो जाँदाखेरि माथि अब कस्तो हुन्छ नि होला के होला नि त्यो थाहा छैन हामीलाई।
रमाइलो हुन्छ, मेन त एक्साइटमेन्टले नै हो नि त नर्भस हुने भनेको। अब त्यो पोजिटिभवाला नर्भसनेस हुन्छ क्या, त्यो डराउनेवाला भन्दा पनि अब गएर अब बबाल गर्नुपर्छ, फाडिदिने हो भन्ने टाइपको होइन, ध्वस्तै गरिदिने हो भन्ने टाइपको हुन्छ क्या।
दोस्तै दोस्तै
दोस्तै खतरा।
नर्भस त हुन्छ, तर एउटा पोइन्ट अफ टाइममा चाहिँ हुन्छ, तर एउटा गीत पछि चाहिँ नर्मलै लाग्छ।
फेरि त्यसपछि यो
फर्स्ट सङ बजाउन्जेलसम्म त ल एकदमै कन्सियस है, त्यो नर्भस अब के के भने जस्तो हुन्छ त। अनि दोस्रो सङबाट त अनि इभन मलाई त्यो कभर गर्ने बेला पनि त्यस्तै नै हुन्थ्यो, त्यो हुन्छ नि अब
फर्स्ट सङमा अलिकति त्यो साउन्ड पनि यताउता अब साउन्ड चेक गरे अनुसार भइरहेछ कि छैन भनेर डिटरमाइन गर्न एउटा गीत जस्तो चाहिँ लाग्छ।
त्यो
सेकेन्ड सङदेखि चाहिँ अनि
त्यस पछाडि त
ब्यालेन्स्ड
चिल हुन्छ अनि त्यसपछि।
त्यसपछि ध्वस्त, त्यसो ध्वस्तै फेरि
जस्तै हुँदैछ
ध्वस्तै
ज़्यादा बियर नहीं पड़ेगा।
सो यस्तो लाइक अब if you guys don't know, दाइलाई थाहा छ, हामी पनि सानोतिनो यसो गीतहरू गरेर हुन्छ क्या।
हजुर।
So any message to the younger generation who are coming to the यस्तो यस्तो लाइभ म्युजिकहरूमा अर म्युजिक नै म करियर बनाउँछु भन्ने कुराहरूलाई के त्यस्तो इन्सपिरेसन अर एक्सपेक्टेसन?
Upcoming artists, singers.
त्यही हो, पेसेन्स चाहिन्छ मेन त होइन। पेसेन्स चाहिँ की फ्याक्टरै पेसेन्स हो क्या, किनभने अहिले एकदमै ट्रेन्डी हुने जमाना छ नि त, अनि त्यसको पछि दौड्यो भने चाहिँ गाह्रै पर्छ, किनभने एक्सपेक्टेसनै त्यही हुन्छ नि त, आज निकाल्छु भोलि हिट हुन्छु भन्ने दिमागमा छ क्या मान्छेहरूको अहिले पनि, अहिले झन् मार्केट अनुसार चाहिँ। त्यही भएर पेसेन्स चाहिँ चाहिन्छ, किन ओभरनाइट चाहिँ हुँदै हुँदैन, जे गरे नि हुँदैन, कि त अब खपरमै लिएर आएको छ भने त जसरी हुन्छ होइन, तर अब हार्डवर्क गरेर जाने भए चाहिँ पेसेन्स चाहिन्छ, त्यही हो।
कि खपारमा ट्याटो हानिदिनु पऱ्यो, आफै लेखिदिनु पऱ्यो कि।
के ल्याएको तपाईँको टाइटलमा चाहिँ?
लेखा होइन, प्लानेट्सहरू छ यहाँ, कहाँ लेख्छ लिरिक्स बिर्स्यो भने लेखायो।
ए काट्दैन
हजुर, यो यस्तो टेक्निकै यो हो क्या, अलिकति हो कि हो कि जस्तो गर्ने, मान्छे यस्तो अगाडि आउँछ नि त, त्यो
नदेखाउनु थियो। ये लड़की का लड़की पटाने का
यसो यसो यहाँ ट्याटो हेर्न यसो यहाँ आयो चाहिँ नि यता।
के रहेछ फटाक निस्किन्छ त्यसो चाहिँ। अरे
पटाक।
तपाईँहरूको ओरिजिनलदेखि अहिलेसम्मको लाइफ कसरी चेन्ज भयो, जुन पर्फर्मेन्स अनुसार अरू पर्सनल लाइफ अनुसार?
धेरै चेन्ज भइसक्यो नि हाम्रो त है। ओरिजिनल गरेदेखि त खत्रै चेन्ज भयो, तर किनभने फ्यान्स चाहिँ अब ओरिजिनल सुन्नेवाला फ्यान्स पाइयो नि त। पहिला त बार गिगमा अब बियर समात्छु सुन्छु भन्ने टाइपको मात्र फ्यान्सहरू हुन्थ्यो, झ्याप भएपछि बिग फ्यान भन्ने टाइपको मात्र हुन्थ्यो नि त। अहिले चाहिँ जेन्युनवाला क्या, हाम्रो गीतै सुनेर कमाएको फ्यान्सहरू छ, अनि त्यो वेमा चाहिँ खत्रै भइसक्यो। अनि पर्फर्मेन्स वाइज पनि बेटरै भइसक्यो नि, गियर्सहरू अपडेट भइसक्यो होइन, त्यो वायरलेसहरू, इनियर्सहरू, ट्र्याक ब्याकिङ ट्र्याक्सहरू सबै कुराहरू नै सिक्दै गयो, देखेर हेरेर सिकियो। अब अहिले हामीले नै इम्प्लिमेन्ट गर्दैछौँ, अनि त्यो एक्सपेरिमेन्ट गरेर अझ बेटर भएछ पहिलाभन्दा चाहिँ।
के
त्यही हो, सेम here.
धेरै पेलिसक्नु।
मेरे को पैसा लगेगा
त्यस्तो होइन
तपाईँहरूको फ्युचर प्लान अनि टुर्स अनि केही कोलाबोरेसन विथ पिपल फ्युचरमा, कोही बच्चाहरूसँग हामी जस्तो, any plans for tours and collaborations तपाईँको?
फ्युचरमा।
हुँदैछ टुर्सहरूको, अब इन्टरनेसनली कुरा हुँदैछ, अब प्रब्लली हुन्छ होला सुन। अहिले नै अब डिस्क्लोज चाहिँ नगरौँ होइन, यसरी साइन भएपछि मात्र भन्नु मिल्यो नि त त्यस्तो कुरा नि कन्ट्र्याक्टमा होइन। अनि त्यही हो, अब कोलाबोरेसन चाहिँ अब let's see, अब होपफुली होला कि है, तर गर्नुपर्ने नै छ।
गर्छ होला, तर
यता सुमितसँग हुन्छ कि
एउटा के भन्छ अरू होइन, अलि अझै मोर ब्रोडर वे।
हिन्दी गीतसँग कोलाब गर्ने गीत भएको छ? म हिन्दी गाउँछु कि त्यो
हो।
ऱ्याप आउँदैन, ऱ्यापर चाहिरहेको छ।
ऱ्यापर।
ऱ्यापर
Okay, now अलिकति फनी र अलिकति मजा आउला है। What is the most funniest or embarrassing thing happened during a live show?
सबैजना
सबैजना कसैले किस खाइदियो कि कसैले
ए दाइ जससँग भइसक्यो के हो
त्यस्तो त्यस्तो के क्राउडले भने कि हामीले एकअर्काले के छ भने के कहिले कहिले राम्रै भनौँ न।
मलाई त मलाई त टोयलेट लागिहाल्छ, कुदिहाल्छु, ए पर्खिन यार दाइ कहाँ, अनि आफूलाई गाह्रो भइसक्यो।
त्यो पनि अनि के गर्छ भने रोकेर बस्छ
होइन म कुद्छु, केटाहरू इम्बेरेस्ड हुन्छन्। I don't get embarrassed, call of nature. तर एउटा त्यो यो स्पेसली यो when it comes to I mean हामी ठमेलमा अब हेजमा बजाउने बेला एउटा गइरा हुन्छ नि त, एउटा पेसमा गएर हुन्छ टकटक, फेरि यो पनि अति अब के भन्छ टकटक गीतहरू गरेर हुन्छ। अनि त्यस पछाडि आउट अफ नोवेयर मलाई सुद लाग्ने त त्यो मेरो पुरानै बानी हो होइन। त्यो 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 एक्चुली त्यो मेरो प्रब्लमै हो कि त्यो मैले चाहेर ओरेर कसैलाई त्यो गर्नु नि त्यो त मेरो समस्या हो नि त।
किन सिरियस भयो भने फन हो क्या यो, फन हो,
भन्न के त
अनि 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 त्यस पछाडि यसलाई अनि त्यस पछाडि ओए मलाई
जे भने सिरियस
भोइस चेन्ज हुँदैछ।
सुहाए, ओए बुढो तपाईँलाई यो ताल यो बेलाको बेला सुहाउँछ
भोइसेस भइसक्यो।
तर म हामीले पनि गीत गर्ने बेला ऊ सधैँ गएको गइ हुन्छ, म एक्लै त्यहाँ
भने कुदिहाल्छ।
म
बजाउनु मात्रै हुन्छ।
सबसे खतरा इम्बारेसिङ भनेको रेगेमा बजाएर त म चाहिँ बजाएर यस्तो पछाडि हेरेर बुढो होइन, बेस गिटार बोकेर यस्तो स्टेजमा यत्रो वागेर गीतको बिचमा गाउने कि रुने कि।
ए हो कमेडी गर्दा क्लियर हुनुपर्छ।
सुन्नु, तपाईँको most embarrassing or funny incident
त्यही
मेरो
तपाईँको भइसक्यो
दाइ दुईचोटि फेरि पिसाब खान जाने क्या,
दिमागै फालेर आयो क्या, यादा चाहिँ फालेर आएछ नि त।
फेरि फेरि एकछिन गएर आउँछु रे।
गर्न
लु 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 कसको टर्न हो लु भन त।
मेरो चाहिँ कहाँ मेलबर्नमा होला सो गर्दाखेरि लगेज मिसिङ भएर सो त अनि दुईवटा ब्यान्डसँग बजाउनु पर्ने, चप्पलमा नि, चप्पल र हाफ प्यान्ट, प्यान्ट पनि छैन, जुत्ता पनि छैन, जुन लुगामा ट्राभल गरेँ त्यही लुगामा पुरै सो बेजक भएको थियो।
हरि बिजोग।
र गोपी दाइ।
मेरो चाहिँ रेगेमा सो थियो, अनि म चाहिँ कसको वेडिङबाट आएको थिएँ कि, अनि ड्रङ्क, कम्प्लिट ड्रङ्क भइसकेको रहेछ म है, खत्रै ज्याप भइसकेको रहेछ, स्टेज चढ्न सक्छ जस्तो लागेको थियो, चढेँ होइन।
लभ will keep us alive गाउनु होला।
अनि गएको त के को बोली त तोतला सेट भइरहेको रहेछ। अब पुरै त उनी छैन क्या, टोन के अरे बोल्नै नआएको जस्तो भयो क्या त्यो।
जल्दी बोल
कन्सियस हुन खोज्छु होइन।
आफूलाई चाहिँ थाहा छ क्या जे पाइतै भइरहेछ, म कन्ट्रोल गर्न सक्छु सक्दै नसक्ने क्या। अनि ब्रेकभन्दा अगाडिसम्म चाहिँ त्यत्तिकै गएको थिएँ, धन्न मान्छे थिएन, तर
जल्दी बोल भाइ।
इम्बारेसिङ त त्यही थियो मेरो।
युगल दाइ
मेरो इम्बारेसिङ
म त सोध्दैछु, मेरो केही हुँदैन।
त्यही बियर खाएको बेला छ एकचोटि नबजाउन सकेर रोहनलाई बोलाएर बजाउनु
ए
बदललाई
प्रवेशको घरबाट,
गीतै गीतै रोक्या रोक्या।
प्रवेशको घरबाट आएको बेला क्या, उता हाम्रो नानी
ए रानीवनबाट ए हो नि,
गर्न नसकेर अर्कोलाई बोला न,
बजाउनु नसक्यो क्या,
बजाउन नसकेको तिनीहरूले।
अनि अर्कोलाई बोला।
अर्कोलाई बोलाएर आधी गीत पछि फेरि बजाएको, सुतेर उठेपछि फ्रेस भएर फेरि बजाउनु
होइन यो र म सँगै खाएर आएको थियो, यो र म सँगै खाएर आएको थियो। अनि म पनि झ्यापझ्यापै थिएँ जस्तो लागेको थियो मलाई। अनि यो झ्यापएर बजाउनु नसक्ने भइहाल्यो, म त फ्रेस हुनु परिहाल्यो। अनि म त अचानक फ्रेस भइहालेँ।
अचानक प्रेसर।
अब रोहनसँग बजाउँछ, गिटारिस्ट पनि अरू बजाउनु पऱ्यो भने त कुनै
नजाऊ है।
Who in the band is always late to practice?
मलाई सोध्नु भने तिमीले
भइसक्यो। होइन अघि दाइहरूसँग कुरा भइसक्यो।
थाहा भएपछि भनिदिनु म
किन दाइ? किन दाइ भन्नु न यसो, किन
को हो, म कहाँ ढिला हुन्छु त? ढिला भएर कहिले सो ल तिमीले ढिला भनेको ढिला भएपछि त सो नै क्यान्सल हुन्छ, सो नै भएको छैन, मान्छे आएको छैन, त्यस्तो अल्छी जिन्दगी भएको छ कहिले?
को ढिला नभए
ल कहिले भएको छ अहिले?
छैन
यत्रो गीत गरिसक्यो, कहिले मान्छे छैन, सो स्टार्ट भइसक्यो, भएको छ त?
दाइले भने
छैन
भनिहाल्छु नि दाइले त, अब दाइ हो नि त भन्न पाइयो। तर लेट त हुन्छ, तर सो नै क्यान्सल हुनु पऱ्यो भने अलिकति लेट भएर 5-10 मिनट्स हुन्छ नि, कहिलेकाहीँ 20 मिनट चाँडो पनि आउँछ होला।
अलिअलि त त्यही हो।
त्यस्तो बेला त कसैले के भनेको छैन, तिम्रो जज गर्ने वान साइडेड
हेर्ने हेर्ने बाया।
हेर्ने कोल्याप्स नि।
दोस्तै
म पहिला होइन गिगमा कति बजी आउँथेँ, गिग हाम्रो 9 बजी हुन्थ्यो, म कति बजी आउँथेँ ऊ अचम्म पर्थ्यो। म 4 बजीदेखि गिगमा ड्रोन सब सेट गरेर एभ्रिथिङ सब सेट गरेर बसेर आउँथेँ क्या।
कहिले हो?
त्यस्तो त्यो बेलामा त भन्नुपर्ने नि, यस्तो यार डेडिकेटेड छ यार केटा खै कसैले भन्नु नि, 5 मिनट लेट आएन कुरा उठाउँछ नि।
त्यही दिनदेखि ढिलो आउनु थाल्यो त्यो अप्रिसिएसनै नपाएर।
त्यस्तो त्यही त्यो सक्यो अब अफिस नै छैन के, जहिले एउटै टाइममा एक्ज्याक्ट पुग्छु, न चाँडो न ढिलो।
कोल्याप्स
Any funny or weird habits of your band members while recording? चिलाउने, खोक्ने, सुसु गर्ने।
रेकर्डिङमा त त्यो त के वेर्ड हेबिट, त्यो त कमन हेबिट भइसक्यो अब त।
कमनै हो, नर्मल भयो। वेट त के छ भन्ने अब
वेर्ड त छैन त्यस्तो रेकर्डिङमा त छैन होला।
रेकर्डिङमा त खै
सब सिरियसै भएर
अति सिरियस हुन्छ रेकर्डिङमा त, मिनट मिनटको पैसा उठिरहेको हुन्छ, मिटरमा चलिरहेको हुन्छ त्यहाँ।
त्यहाँ मिनटको पैसा लाग्छ नि।
अनि
टेम्पो चलिरहेको
वेर्ड हेबिट त त्यही हो, भाडमा जा हो त्यस्तो।
दाइले त्यहाँ स्टुडियोमा सु त रोकिदिन्छ, अब कुरा गरौँ कति इम्पोर्टेन्ट होला, सु पनि रोकिदिनुहुन्छ, यसरी जानु न त्यहाँ
जसरी हुन्छ चाँडो।
एक मिनटको हिसाब बढिहाल्छ कि
रोकिदिनुहुन्छ दाइले, सेसन सकाएर बल्ल जानुहुन्छ।
एक मिनट मात्रै 1000 लाख
महँगो मुताइ छ त।
महँगो छ नि।
Any craziest rumor you have ever heard about the band?
About the band
Rumor
Rumor त मैले त सुनेको छैन, त्यस्तो त छैन होला हौ, मलाई त थाहा छ।
त्यस्तो त केही छैन, के गर्छ हाम्रो रुममा
रुमर त मैले त्यस्तो सुनेको छैन।
खोइ
परिवर्तन अस्ट्रेलिया गइरहेको छ,
Member के
रुमर चाहिँ होइन, तारिफ चाहिँ धेरै सुनेको छ।
त्यो त रियालिटी हो नि।
कमिङ सुन।
तारिफ मात्र हो, रुमर्स होइन।
त्यस्तो रुमर सुन्ने होइन नि, सुन्नु नि
त्यही भएर सुनाउनु
फलानु ब्यान्डले यस्तो गरेर। Most romantic one in a group.
Romantic
गर्दा हो कि
कहाँ दुईवटा बच्चाको बाबु यार रोमान्टिक, कसरी रोमान्टिक रोमान्स गरेर त दुइटा निस्किन्छ,
ए
कस्तो
उल्टा ठाउँमा दिन्छ यार। होइन
पायो भने त
अब रोमान्स वहीँ छ, आउँछ।
कलेजको ठन्डा मिल गया।
दीपक रोमान्स गुरुङ भएछ अब आदमी।
नाम चेन्ज हाल्नु पऱ्यो।
हो कि क्या हो?
आया,
सबभन्दा
गोपी पनि हुनुहुन्छ जस्तो छ है।
म त सेक्सी हो, रोमान्टिक सोमान्टिक छैन, चाहिँदैन।
who is the most sexy in the group?
हेर नि देख्दै थाहा
चस्मा लगाइसक्यो।
अर्को चस्मा पनि दिनुपर्छ क्या।
सबभन्दा धेरै कोसँग केटीहरू बोल्न आउँछ?
अभियसली
दिपक दाईसँग,
होइन, जो अगाडि देखिन्छ त्यसैसँग जान्छ।
दिपक दाईसँग बोल्न आउँछ क्या, मलाई बोलाइदेऊ न भनेर पठाउँछ। सुरुमा त दिपक दाईसँग बोल्छ त नि,
बोल्ने बन्द हो।
50 रुपियाँ काट यसका ओभर एक्टिङका।
बोलाउन आउँछ नि त।
म छेउमै हुन्छु, त्यही भएर छेउमै।
होइन, पहिला म सुसु गरेर हुन्छ।
दाइलाई त अपोइन्टमेन्ट ल्याएको जस्तो हुने रहेछ।
Who is very calm in the group?
खाम
के अरे बसाइ हेर न एकचोटि,
अनि त्यो त भन्नै पर्दैन, दाइलाई देखिसक्यो त।
Who eats a lot?
काम काम भने एकैचोटि भनेको चङ्गिन्छ नि त फेरि।
सबभन्दा धेरै खाने ग्रुपमा?
खाने खाने त ऊ
चाहिन्न
दाइ नै हो
दिपक दाई नै हो, तर अलि लोकल पायो भने,
म खाना चाहिँ त्यही त, खाजाहरू चाहिँ म खासै त्यति धेरै
खाना भने।
भाते भन्नु खोज्छ,
खाँदैन,
लोकल कुखुरा चाहिँ अन्त एउटा सिँगै हानिदिने हो यसरी।
धेरै भात खाने भाते भन्नु खोज्छ।
लोकल पायो भने चाहिँ फेरि
तर हेरेर हुन्छ नर्मली त्यो होइन, सबै ठाउँको खानाहरू चाहिँ मलाई त्यस्तरी रुच्दैन।
लोकल कुखुरा खानलाई के भन्ने? कुखुरे?
लोकल खाना लोकल खानै हो नि,
अनि लोकल कुखुरा खानलाई चाहिँ के भन्ने भने नि?
कुखुरे
भात खानलाई भातै भने जस्तो लोकल खानालाई के भन्दै?
लोकल थिटो
ल ठिक छ,
लोकल पायो भने चाहिँ दाइले 3 देखि 4 थाल चाहिँ जान्छ दाइको,
हानिदिन्छु त होइन,
हान्छ हान्छ
कम्पिटिसन रहेछ नि त दाइको, कम्पिटिसन रहेछ नि त।
फेरि मिठो पनि हुनुपर्छ नि तरकारी। ए वाह नाइस।
उसले त 5 हान्छ
हो र?
मलाई हेर्नु है, यो
ए
ए
यसको तपाईँले खाएको देख्यो भने होइन, एक घन्टा त ननस्टप खान्छ कि त। यसले गर्दाखेरि सुट कचौरी मिस भएको छ।
क्या यस्तो बेला क्यामेरा उता फर्काउनु पऱ्यो नि।
त्यही भने
खालि दाईको नाम खराब गरेर धेरै खान्छ भनेर पछाडि बिहान त क्यामेरा छ दुईजना खतरा।
अन्त्यहरू
अन्त गोरे
हुन त गरेँ।
सबभन्दा धेरै ड्रेस गर्न टाइम लाग्ने, ड्रेसअप गर्न टाइम
हेर्दाको
टाइम त उयोले लाउँछ ड्रेसअपमा चाहिँ होइन, तर नर्मल्ली चाहिँ
होइन, ड्रेसअपमा चाहिँ
ड्रेसअपमा त के अब रसमा हुन्छ त्यो टाइम होइन।
देख
म लाउनु त लाउँछु तर टाइम चाहिँ लाउँदिनँ,
टोपी दाइले जस्तो लाग्यो।
यसलाई लाग्छ टाइम हो, यो तिन चारवटा लाउँछ, टाइम लाग्छ।
सुट प्यान्टमा को आइरहेको छ।
हामी त एउटा एउटा हाल्ने, यसले दुई तिनवटा हाल्ने।
लेयर थप्नु परेर नि।
Who takes the most selfies or cares the most about their hair?
Hair Oh hair
Hair?
हेर त के भन्नु, यतै बानी पऱ्यो त्यो केयर त के केयर गरेर यस्तो हुन्छ हेर।
होइन सुन युगल सुन यहाँ
कहिले स्याम्पू त गर्दैन, के को केयर यार।
होइन ऐनामा हेर एभ्री टाइम यत्तिकै हो क्या फेरि
अनि त्यो बानी परिसक्यो हुन्छ नि, त्यो कानमा आउँछ यसो यसो गरेर मान्छेले चाहिँ मिला जस्तो लाग्छ होला, तर बानी परेको त्यति। मैले त्यही नि केही कुरा सोची पनि रहन सक्छु कहिले काहीँ यसो गरेर हुन्छ नि,
हुन्छ नि कहिले कहिले बच्चा राम्रो लाग्ने
मेरो पनि बानी छ तर कपाल मिलाउने
त्यो हात जान्छ क्या त्यो
प्रभु नै होला है त्यसरी त
के चाहिँ
केयर
कपाल मिलाउने ड्युरिङ the so चाहिँ अलि अलिअलि त्यो के
त्यस्तो
मिलाउने भन्दा नि अब
भयो
आँखा अगाडि मिलाउनु पऱ्यो नि बिचरा नि।
केयर गर्ने चाहिँ
होइन त तँ चाहिँ पुरा त्यो ऐना हेर्दै
पाल्नु तपाईँ के हेर्ने
मेरो नि कपाल लामो थियो, मेरो नि कपाल लामो थियो।
कोल्याप्स हानिदिउँ।
यत्रो थियो, यत्रो थियो, यहाँ आउँथ्यो होला नि।
हेरे हजुर नापेरे
के थियो
तपाईँले चाहिँ ऊ लायो भने त्यो यस्तोवाला हुन्छ नि, प्ल्याट्ट पार्नेवाला।
क्लिप क्लिप
त्यो के हुन्थेन त्यो पहिला यस्तो यस्तो गरेर प्ल्याट्ट पार्नेवाला क्या।
अँ यस्तो यस्तो
क्लिक क्लिक।
मेरो त यहाँ 5वटा लाउनु पर्छ।
अब त पर्दैन, कपाल काटिसक्यो मेरो, फुटे भइसक्यो।
Describe each member in one word.
मुतुरे ट्वाके
आफूले आफूलाई
सेक्सी अनि यो यसलाई के बाबाजी
दाइ ल दाइ तपाईँको टर्न ल।
शान्त
त्यही हो, ऊ त उसलाई त्यो टके टके गिटारिस्ट खतरा खान्छ क्या फेरि हो भने कस्तो मजाले मजाले खाइदिन्छ क्या, मजाले खाइदिन्छ। उसलाई दिने बुढा हाम्रो सोल्टी बुढा होइन, त्यही हो।
सोल्टी
अब यो पनि सेक्सी फ्रन्टम्यान, सेक्सी फ्रन्टम्यान सेक्सी।
खोल अलिक मिल्दैन।
म चाहिँ
त्यसले
हिरो
हिरो पनि होइन,
त्योभन्दा ठुलो के छ?
म बाबाजी ल बाबाजी बाबाजी
बाबाजी बाबाजी बाबा
अहिले बाबाजी एकदम शान्त
शान्त
गो ग्रिन हो यिनीहरू
ल प्रभु भन्नु त।
दाइको अब त्यही भइहाल्यो
सबलाई थाहा छ।
होइन, अब त्यो नभनौँ फेरि मुखमै अरूले भने मैले त सेम टु you मात्र, सेम एज
सूर्य
अब
बिफोर मात्र भने। ऊ बाबाजी नै भइहाल्यो, अब यसले के भन्ने।
बाबा चाहिँ किन?
शान्त बस्नु
शान्त काम
पशुपति मेडिटेट गर्न जान्छ क्या,
ए
उडिरहेको हुन्छ नि त, त्यही भएर
साँच्चै जानुहुन्छ
जान्छु
निस्किनु अघि त ए
हो जान्छु।
यसरी पशुपति पुगिरहेको हुन्छ कि आफै।
यसरी बस्दा
दाइको चाहिँ
के भन्ने हो खै, स्त्री
भन्नु
लम्पट
म्याग्नेट
लम्पट।
आफै भने हो, लम्पट मैले भने होइन, आफै भने हो।
मेरो चिनो देखाउनु जाँदा फेरि भन्यो क्या, त्यो बाजे हुन्छ नि फर्स्ट वर्ड क्या स्त्री लम्पट रे।
यो त आफैले भनिसक्यो।
भकेडी भएर आमाको अगाडि क्या फेरि
नदेखाइ तेरो चाहिँ कहिले पनि
एक्लै जाऊ क्या।
फर्स्टमै भन्दा
अँ
के भन्नु भएन म
केही भनेन, दङ्ग पऱ्यो हो क्या रे भनेर।
हो पनि रहेछ आखिरमा।
ताल त्यस्तै
बुहारी त छान्न पाइने रहेछ नि।
अँ
कुन चाहिँ
ल दिपक दाइ
ल तपाईँको राखिदिनु।
मेरो मैले अब यो टुवाके हो
ट्वाके होइन कि, ट्वाके त हग्ने हो नि।
होइन।
अरे टुवा टुवा ऊ क्या बिन्दु बिन्दु टुवा के भयो, टुवा के भने त ट्वाक भइहाल्यो नि।
ल ल ल ए टुवा टुवा पर्ने, टुवा पर्ने ल यो ल टुवाके, ल टुवाके यो यसलाई के भन्ने, यसलाई गुवाचे यो ठिक छ।
गुवा चाहिँ ठिक छ।
जेस केटाहरूलाई अब यसलाई ल के भन्ने मलाई अहिले आएन।
बारलाई चाहिँ के अरे, बारलाई चाहिँ के अरे, बाक हो क्या हो।
यसलाई यो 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 झोकी लाउरे, झोकी लाउरे, झोकी लाउरे गरेर पुरा आउट अफ नोवेयर हुन्छ नि
के लाउने? ए औ
अरू सोच्नु दाइले
त्यो। यो झोकी लाउरे भयो।
बबाल फर्काउँछ नि।
मलाई डेन्जर थर्काउँछ यसले। यो मेरो म दाई होइन, यसको त म भाइ हो क्या जस्तो।
जेप
अनि यसलाई चाहिँ खै मलाई वर्ड एक्ज्याक्ट वर्ड आएन, हुन त यो आफूले भन्छ स्त्री लम्पट भनेर होइन।
तर तपाईँ दिनु एउटा नयाँ वर्ड।
दिन्न दिनु
ल ल ल
यसलाई के वर्ड दिउँ त?
दिन्न दिनु धोना धोना।
अति मैले भन्दैन तर अति बिजोग हुने रहेछ।
दोना के दिउँ
मेरेको दिएन।
यसलाई? खै त्यो वर्डलाई अब के, अब सिनोनिम के होला त?
अङ्ग्रेजीमा भन्नु न, अङ्ग्रेजीमै भन्नु न।
गाह्रो भयो।
खै यार मलाई यो अङ्ग्रेजी पनि आएन हौ।
ल
गुरुङ भाषामा भन्नु नि त।
टिचर कम्प्युटर भाषामा भन्नु।
गुरुङ
ल
101001 भन्नु।
1010010।
हार्डवेयर।
अनि म त त्यही, मलाई यो अलिकति सुको समस्याले चाहिँ अब म त मुतुवा नै हो।
यस्तो भन्नुपर्छ नि, रोमान्टिक भन्नुपर्छ नि, कस्तो आफूले आफूलाई मुता भन्ने हो क्या।
मुतुवा त्यही हो।
अनि सुगाको ला ला गर्छ त बाजिया सुगाको गाई ए यिनीहरूले पुरा त्यो हानिदिइहाल्छ,
सुगा
अलि नेपाल गभर्मेन्ट पढाएको छ, पढाउनु भयो।
इम्प्रोभाइज हानिदिइहाल्छ केटाहरूले।
नेपाली टिचर हुनु पऱ्यो अब।
राम्रो
मुतुवा भन्ने गीत त दाइको लागि बनाइदियो।
गाई।
मुतुवा होला क्या।
नाइस।
मलाई जस अब सु चाहिँ लागिरहेको हुन्छ
म्युजिक भिडियो।
जाने है, नेक्स्ट हुन्छ है अब।
अहिले एकछिनमा।
ल।
ल, यो चाहिँ हाम्रो क्युएनएहरू चाहिँ सक्यो। Very nice. अब चाहिँ।
Thank you very much.